यसरी अराजकता हुँदै जाने हो भने कारागारका मान्छे तपाईँ आज धनगढीमा, हिजो धनगढीमा तपाईँले
हेर्नुहोस् त मारामार।
यो सेन्ट्रल जेलमा र भद्र जेलमा त्यस्तो भयो भने यहाँको पुलिसले सक्छ रोक्न? किनभने उनीहरूको जीवनको उद्देश्य समाप्त भइसकेको हुन्छ। जो जेलमा बस्छ, रेपमा गएको हुन्छ 7 वर्ष गएको हुन्छ, लागु औषधमा 20 वर्ष बसेको हुन्छ, अब हत्यामा 25 वर्ष बसेको हुन्छ, उसको जीवनको महत्वै समाप्त भइसकेको हुन्छ। ऊ त मर्न मार्न उसलाई कुनै ठुलो विषय नै होइन। हेर्नुहोस्, एउटा सिस्टमले, एउटा कानुनले, एउटा न्यायले, एउटा विचारले चलेको हुन्छ। भोलि त्यो विचार नै नरहने हो, त्यो सिस्टमै नरहने हो, त्यो कानुनै नमान्ने हो भने त कसरी टिक्न सक्छ यो संसार? त्यसैले गर्दा मैले अहिले के अनुरोध गर्न चाहेँ भने यो दफा 71 बमोजिमको निवेदन कसरी रूपन्देही जिल्ला अदालतमा दर्ता भयो, यसको त परीक्षण अलरेडी भइसक्यो। उनी तारिकमा थिए, उच्च थुनामा राखिदियो। उनले चाहिँ म साधारण तारिकमा रहिपाउँ भनेर निवेदन दिएका थिए। प्रमाण बुझ्ने प्रक्रिया अगाडि नै छ। अब के कुन प्रमाण देखियो र उनले चाहिँ अब तपाईँको निर्दोषण भन्ने अवस्था देखियो, त्यो त भोलि फैसलामा बोल्ला। त्यसैले अदालतले पनि, अदालतको कर्मचारीले पनि, अदालतको न्यायाधीशले पनि, जसले अदालतबाट आफ्नो जीविका उपार्जन गरेका छन्, जसले आफूलाई अदालतबाट आफ्नो परिचित गरेका छन्, तिनीहरूले अदालत जोगाउने कि नजोगाउने? अब यदि यसरी अराजकता गर्दै जाने हो र अराजकतामा रमाउँदै जाने हो भने मलाई लाग्छ भोलि सबैभन्दा ठुलो मार जसले अहिले न्यायका दूत हुँ भनेर आफूलाई प्रस्तुत गर्दछन् तिनीमाथि पर्न जाने हुन्छ।